नमस्कार, बैंकिङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, बैंकिङ बहसमा आज सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीज्यू हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी सरकारले चालु आर्थिक वर्षदेखि सम्पूर्ण बोर्डहरू, संस्थानहरू लगायतमा चाहिँ जुन खालको हायरिङ गरिन्छ कर्मचारी, ती कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न र ती कर्मचारीको अतिरिक्त दायित्व आफूले नलिने भनेर घोषणा गरेको छ, त्यो व्यवस्था गरेको छ। यद्यपि सरकारले निजामती कर्मचारी, प्रहरी, सेना र शिक्षकको भने अझै पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने वा नहुने भन्ने विषय टुङ्गो लगाइसकेको छैन, पेन्सन पट्टामै आधारित रहने व्यवस्था गरिरहेको छ। यसै गरी 2074 सालदेखि सञ्चालनमा आएको यो कोषले अहिलेसम्म 86 अर्ब रुपियाँ सङ्कलन गरेको छ। 23 लाखभन्दा बढी योगदानकर्ताहरू यसमा आबद्ध भएका छन्। त्यसलाई पनि अझ केलाउने हो भने 15 लाखभन्दा बढी योगदानकर्ताहरू अनिवार्य बाध्यताका कारण यसमा जोडिएका छन्, जो चाहिँ विदेश जाँदाखेरि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने बाध्यकारी व्यवस्थाले यसमा थपिएका हुन्। सञ्चालनमा आएको 8 वर्ष, सामाजिक सुरक्षा कोषमा आधारित सञ्चालनमा आएको 8 वर्ष भइसक्दा पनि कोष अझै धेरै अगाडि किन बढ्न सकेन? यसमा सरकारले चाहँदा चाहँदै पनि अथवा सरकारको कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको तुलनामा अलि बढी संरक्षण पाउँदा पनि प्रगति गर्न नसकेका हो अथवा के हो त? यो गति जति सङ्कलन गरेको छ, जति अगाडि बढेको छ, यो नेचुरल हो अथवा जति हुनुपर्ने त्यो होइन? आज हामी यस्तै र यही विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यस्तै कोषमा जम्मा भएको 86 अर्ब रुपियाँ अहिले जो भावी दिनमा अझ धेरै बढ्दै जान्छ, त्यसलाई लगानीका मोडालिटीहरू के कस्ता हुन सक्छन् अनि जुन चाहिँ लाखौँ योगदानकर्ताहरू 60 वर्ष पुगिसकेपछि अवकाश पाउने र त्यो पेन्सन लिने बेला हुन्छ, तिनीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब कुरा चाहिँ कस्तो भने यति बेला अर्थ मन्त्रालयले चालु आर्थिक वर्षदेखि साउनदेखि हायरिङ हुने सम्पूर्ण संस्थानहरू, बोर्डहरू, यी क्षेत्रमा जो नयाँ रिक्वायरमेन्ट हुन्छ ती कर्मचारीहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु भनेर सबै मन्त्रालयहरू, बोर्डहरू, संस्थानहरूलाई परिपत्र गरेको छ। अर्थात् अब चाहिँ यी क्षेत्रमा आउने कर्मचारीको अतिरिक्त दायित्व हामी लिँदैनौँ भनेर भन्यो, होइन? यसलाई चाहिँ अब खुसियाली त एक हिसाबले मनाउन सकियो, जस्तो सामाजिक सुरक्षा कोषले आफैले यसलाई केलाउँदा कसरी चाहिँ केलाइराखेको छ?
अब त्यो पत्रमा क्लियरली के लेखेको छ भने अब कुनै पनि दायित्व बेलामा म्यानेज गर्नुपर्छ। जस्तो संस्थानहरूको के हुन्थ्यो अनि कर्मचारी विनियमावलीमा त उपदान भनेर लेखा हुन्थ्यो, तर जब उपदान पाउने बेला हुन्थ्यो त्यो रिटायर हुने बेलामा त पैसा हुन्थेन।
उपदान भनेर लेखा हुन्थ्यो, हो,
त्यतिखेर त्यो दाबी कहाँ पर्थ्यो? अर्थ मन्त्रालयमा पर्थ्यो र कर्मचारीले पनि पाउँथेन।
हो,
त्यस कारणले यो दाबीको व्यवस्थापन, पछि आउने दायित्वको व्यवस्थापन समयमै गर्नुपर्छ भनेर यो व्यवस्था आयो। अब सामाजिक सुरक्षामा चाहिँ एउटा दाबीको व्यवस्थापन भयो लङ टर्मको कुरा भने, अर्को व्यवस्था के हो भन्दाखेरि अब यो त जीवन चक्रका सम्पूर्ण चाहिँ सुरक्षाका कुराहरू भए, जन्म हुँदा, मृत्यु हुँदा, घाइते हुँदा, होइन, त्यसपछि आएर बुढेसकालमा, होइन, सम्पूर्ण औषधि बिरामी हुँदा, होइन, अङ्गभङ्ग हुँदा जे जति चाहिँ सामाजिक सुरक्षाको आवश्यकता पर्छ एकजना व्यक्तिलाई, त्यो सबै कभरेज गर्ने प्याकेज भयो।
हो, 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 प्याकेज भयो,
भनेपछि यसलाई पक्कै पोजिटिभली लिनु पर्यो र जो जो सम्भावित यहाँ आउने हुनुहुन्छ उहाँहरूलाई यो कुरा बुझाइदिनु पर्यो।
बुझाइदिनु पर्यो।
किनभने अहिलेसम्म के थियो भन्दाखेरि एउटा बहस थियो र निकै यो बहस भ्यालिड पनि थियो के सरकारी क्षेत्रका चाहिँ सामाजिक सुरक्षा कोषमा आउनु नपर्ने कि खालि निजी क्षेत्रका मात्रै आउने त भन्ने जुन क्वेसन थियो, त्यो क्वेसन चाहिँ अहिले अन्त भयो, एक तसम्म अन्त भयो।
हो, एक तहसम्म अन्त भयो, होइन? यो जुन नयाँ व्यवस्था गर्यो नि अर्थ मन्त्रालयले, अब चाहिँ बोर्ड संस्थानहरू, अघि पनि मैले भने शिक्षक, होइन, सेना, प्रहरी र निजामती कर्मचारी बाहेकका जो जो कर्मचारी हुन्छन्, सम्बन्धित कम्पनी, सम्बन्धित संस्थाले जो हायर गर्छन् तिनीहरू आउँदा चाहिँ जस्तो यसको प्रतिफल प्रभाव त अबको 30, 40, 50 वा 60 वर्षपछि आउने हो भनेको तत्काल त यसको रिफ्लेक्ट सरकारको राज्य कोषमा देखिँदैन नि, होइन?
हो हो, होइन, यसको बेनिफिट त तुरुन्तै सुरु भयो नि त, बेनिफिट त तुरुन्तै सुरु भयो।
जो आउँछन्, जो योगदानकर्ता हुन् उनीहरूलाई आउँछ।
जो आउँछन्। अब यस्तो छ कि संसारमा बुझ्नुपर्ने कुरा के छ भने पेन्सनेबल एज हुन्छ, होइन। जस्तो तपाईँ अब कति वर्ष हुनुभयो, म कति वर्ष भएँ, अहिले नै हामी पेन्सन खायो भने राज्यले धान्न सक्दैन, अथवा पेन्सन जहाँबाट आउँछ त्यो धान्न सक्दैन।
सक्दैन, हो,
त्यही भएर कुनै न कुनै रूपमा हामी एक्टिभ हुनुपर्छ कि, होइन।
एक्टिभ हुनुपर्छ।
अब म जागिर खान्छु, भोलि व्यवसाय गर्न सक्छु, तपाईँ व्यवसाय गर्नुभएको छ, भोलि जागिर खान सक्नु होला कि। पेन्सनेबल एज नेपालको कानुनले 60 वर्ष भनेको छ, श्रम ऐन आयो, सङ्घीय निजामती ऐनमा 60 वर्ष भयो, सामाजिक सुरक्षा कोषले पहिले 60 वर्ष भनेको थियो, त्यसपछि पेन्सन खानुपर्छ, पेन्सनेबल एजमा एक्टिभ हुनुपर्छ भनेको हो।
हो, 60 वर्ष भयो।
र पेन्सनेबल एजको दायित्व पनि त बेलामै म्यानेज गर्नु पऱ्यो नि त, होइन। कुनै पनि चिज फ्री हुँदैन, होइन।
फ्री हुँदैन।
कि तपाईँ हामीले आफै योगदान गर्नु पऱ्यो, होइन, मेरो रोजगार त तर म आफूले योगदान गरेर पेन्सन खाने व्यवस्था गर्नु पऱ्यो, कि चाहिँ राज्यले नै त्यो व्यवस्था गर्नु पर्यो कि कोही यदि कमाउन पनि सक्दैन, विभिन्न हिसाबले असहाय छ, अशक्त छ, वृद्ध छ र उनको कुनै सहारा छैन भने राज्यले जनताले कर तिरेर पनि दिनु पर्यो।
हो,
तर नथिङ is free. खाली कुरा के हो भन्दाखेरि फ्री कसलाई र कहिले भन्ने मात्रै हो कि।
त्यति मात्रै हो, त्यति मात्रै
हो, त्यस कारणले यसको अब 30 वर्षपछि आउँछ भन्नु भने म्यानेज अहिले हुन्छ, बेनिफिट चाहिँ जब कमाउन सकिँदैन 60 वर्ष हुन्छ, जतिखेर हामी रिटायर हुन्छौँ होइन।
म्यानेज हुन्छ। हो हो, मैले भन्न खोजेँ जसरी अहिले चाहिँ अब सरकारले ती खालका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेपछि उनीहरूको दायित्व सरकारको राज्य कोषमा आएन भनिएको छ।
अब आएन, त्यो राम्रो भयो,
गत वर्षसम्मको त आउँछ फेरि होइन, यो लङ टर्ममा चाहिँ सरकारको कोषमा नआउने भयो, सुरुवात बिन्दुका रूपमा यसलाई लिन सकियो।
त्यो बिस्तारै म्यानेज हुन्छ क्या, हरेक चिज बिस्तारै म्यानेज हुने हो, लिन सकिन्छ।
अब यसलाई नि तपाईँहरू 2067 सालदेखि सञ्चालनमा आउनु, कर व्यवस्थापन लगायतका विषयहरू तपाईँहरूले हेर्दै आउनुभएको थियो कोषले। 74 सालमा चैतदेखि 7 गते होइन, 11 गतेदेखि तपाईँहरू सञ्चालनमा आउनुभयो।
होइन, 11 गते 75 साल मङ्सिर 11 गते शुभारम्भ भयो। 76 साल साउनदेखि चाहिँ सूचीकरण र योगदान प्रारम्भ
ओके, 74 सालमा तपाईँहरूको यो क्षेत्रमा छिर्ने भने डिफाइन भयो होइन।
भयो। ठिक ठिक
त्यति बेला यता 8 वर्ष भइसक्यो तपाईँहरू सञ्चालनमा आउनु, तर पनि सरकारले के गरेको छ भने निजामती कर्मचारीलाई तपाईँहरूमा आबद्ध गराइसकेका छैन होइन, सेना, प्रहरी र शिक्षकलाई गराइसकेका छैन।
भइसक्यो। छैन छैन
यिनीहरूलाई सामाजिक सुरक्षा कोषमा ल्याउन, आबद्ध गराउनको निमित्त सरकारले तपाईँहरूलाई नपत्याएको अथवा तपाईँले सरकारलाई कन्भिन्स गर्न सक्यो अथवा होइन हामी सबै यो दायित्व आफै लिन्छौँ
होइन, अब यो त सरकारले सोध्ने विषय हो, मैले यसको एन्सर दिन सक्दिनँ होला होइन।
सोच्ने विषय
तर अब यसको लागि अलिकति किन जुन टाइम भन्नु भने 8 वर्ष नै भएको छ नि होइन, 10-20 वर्षपछि अलि मोर म्याच्योर्ड भएपछि त्यो जिम्मेवारी थपिँदै जाला।
हो, थपिँदै जाला।
अहिलेलाई हामीले के भन्नु सकिनौँ।
अहिलेको स्थितिमा सामाजिक सुरक्षा कोष पूर्ण रूपमा कार्यान्वयनमा आएको हो कि होइन?
सामाजिक सुरक्षा कोष पूर्ण रूपमा कार्यान्वयन आएको हो। अब यसमा चाहिँ जुन आइएलओले कन्भेन्सनले भनेका सम्पूर्ण बेनिफिटहरू छन्, जुन एउटा बेरोजगार भत्ता चाहिँ आएको छैन, बेरोजगार भत्ता बाहेक अन्य सम्पूर्ण कुराहरू सामाजिक सुरक्षा कोषले कभर गरेको छ।
हो हो,
आइएलओ कन्भेन्सनले सोसियल सेक्युरिटी स्ट्यान्डर्डको विभिन्न 9वटा स्ट्यान्डर्ड भन्छ, त्यसमा सम्पूर्ण चाहिँ कभर गरेको छ।
ओके,
बेरोजगार भत्ताको लागि चाहिँ अहिलेसम्म सुरु गरेको छैन। बेरोजगार भत्ताको कुरा सुरु गरेको छैन भन्दाखेरि चाहिँ पूर्ण कार्यान्वयनमा आएन भन्न सकियो, तर पूर्ण कार्यान्वयनमा किन पनि आयो भन्न सकियो भने बेरोजगार भत्तालाई एकछिन छोडिदिनु भयो भने यो चाहिँ फुल फ्लेज सोसियल सेक्युरिटी हो।
सकियो।
सोसियल सेक्युरिटीको फुल फ्लेज जुन जन्मदेखि मृत्युसम्मको कभरेज छ होइन।
हो,
त्यसपछि यसमा प्राइभेट सेक्टर होइन, अब श्रम ऐन लगायतका धेरै कुराहरूले पनि यसलाई बाध्य बनाएको थियो। सामाजिक सुरक्षा कोष ऐनले नै बाध्य बनाएको छ।
बाध्य बनाएको थियो, हो,
सरकारी कर्मचारी पनि आउन सक्ने बाध्यता थियो। सरकारका करार अस्थायी कर्मचारीहरू आइसकेका थिए। वैशाख 1 गतेको राजपत्रले अझ क्लियरै गर्यो।
आइसकेका थिए, हो
सँगसँगै सङ्घ संस्था अघि सङ्घ संस्थान प्रतिष्ठानकाहरूलाई पनि अर्थ मन्त्रालयको परिपत्रले क्लियर गर्यो भने सामाजिक सुरक्षाको चाहिँ अब फुल फ्लेजमै आइसकेको छ।
हो, ओके,
यहाँले भने जस्तै केही सेक्टरहरू छन्, सायद अब त्यो पनि बिस्तारै बिस्तारै आउला।
बिस्तारै आउला।
त्यो चाहिँ के
अर्थ मन्त्रालयको पछिल्लो जुन व्यवस्था आयो नि, त्यो व्यवस्थाले सामाजिक सुरक्षा कोषको योगदानकर्ता भनौँ, बिजनेस भनौँ, फन्ड भनौँ, कतिले बढ्ने भन्ने तपाईँले हिसाब किताब निकाल्नु भएको छ कि छैन?
हजुर, अब यसको इम्प्याक्ट दुईवटा छ कि। अब जुन अहिले जुन भन्नुभयो त्यो चाहिँ अब 45वटा सङ्घ संस्था कोष प्रतिष्ठान हेर्दाखेरि सङ्घ संस्था त्यति छैनन्, तर जुन एउटा खालको कन्फ्युजन थियो नि, जानुपर्छ कि पर्दैन, यो भोलिन्टरी हो कि कम्पलसरी हो, सरकारी किन नजाने प्राइभेट किन जाने भन्ने खालको, त्यसले चाहिँ फेरि ठुलो इम्प्याक्ट पर्छ कि।
हो, हो,
सार्वजनिक सङ्घ संस्थाको हिसाबमा त्यति ठुलो इम्प्याक्ट नपर्ला होइन, त्यसको अब 10-20 अरबको पर्ला त्यसले होइन, तर चाहिँ त्यसले जुन पोजिटिभ इम्प्याक्ट दिन्छ त्यो इम्प्याक्ट चाहिँ ठुलो हुन्छ,
नपर्ला। भनेको त्यो क्षेत्रबाट सामाजिक सुरक्षा कोषमा आबद्ध हुने योगदानकर्ताको तुलनामा यो म्यासेज चाहिँ ठुलो हुन्छ।
ठुलो हुन्छ, यो ठुलो हुन्छ
ओके, अब चाहिँ सरकार पनि आइसक्यो, अब हामीलाई पनि बाध्यकारी हुने स्थिति रहन्छ भनेर प्राइभेट सेक्टरले बुझ्न सक्यो।
हो। अनि यो कुरा किनभने लेखाएको छ भने यो कुरा त अहिले एकदम क्लियर छ नि त, किनभने वैशाख गतेको राजपत्र हेर्नुहोस्, यसपालि नीति तथा कार्यक्रम हेर्नुहोस्। अब त के भनेको छ भन्दाखेरि कुनै पनि प्रतिष्ठानको नवीकरणमै सामाजिक सुरक्षा कोषमा आबद्ध भएको र नियमित योगदान गरेको निस्सा दिएपछि बल्ल नवीकरण हुने भनेपछि त अझ यो त व्यापक भएको छ नि त।
व्यापक भएको छ। जस्तो नि यसलाई अब हामीले कसरी पनि हेर्न सक्यो भने सरकारी जागिर खाएपछि निजामती अथवा कुनै पनि सङ्घ संस्थान, सार्वजनिक संस्थानहरूमा आबद्ध भएपछि एउटा निश्चित समयपछि पेन्सन पाक्छ, त्यसको दायित्व राज्य कोषमा जान्थ्यो। त्यो मध्येमा यसपालि सरकारले अलिकति प्रष्ट बनाइदियो कि सार्वजनिक संस्थानहरू, बोर्डहरूका कर्मचारी जो चाहिँ त्यसैले मात्रै हायर गर्छ आफ्नै लागि भनेर, उनीहरूको दायित्व हामी लिन्नौँ भन्यो। यसबाट चाहिँ राज्य कोषमा अबको अघि सुरुमा हामीले कुराकानी गऱ्यौँ 30, 40, 50 वर्षपछि राज्य कोषमा कति जतिको चाहिँ त्यो लोड कम होला, भार कम होला?
ठ्याक्कै हिसाब गरेर आएको छैन होइन, हिसाब गरेर आएको छैन, किनभने यो यस्तो हुन्छ कि स्यालेरी भन्ने एक महिनाको हो सिद्धियो होइन, कुनै वान टाइम कम्पन्सेसन सिद्धियो, तर पेन्सन जस्तो कुरा होइन, जुन लाइफ टाइम छ होइन, योगदानकर्ता मृत्यु भएपछि श्रीमान श्रीमतीले पाउने, आश्रितले पाउने कुराहरू छ, यो चाहिँ अलि लङ टर्म इम्प्याक्ट नै हुन्छ होइन।
सक्यो सक्यो, हो हो हो
यसको कारणले गर्दाखेरि अब धेरै खालको छँदैछन् है। अघि यहाँले भन्नुभएको थियो, अब अलिक यसमा भन्न प्रश्न पार्न पर्ने कुरा के छ भने राज्यले यो बाटो लिइसकेको थियो।
बाटो लिइसकेको छ।
जस्तो निजामतीकै केसमा पनि निवृत्ति भरण कोष आइसकेपछि त पेन्सनको लागि 6-6% योगदान छ, सामाजिक सुरक्षा कोषमा 31% छ, निजामतीको केसमा 32% छ, 10% सञ्चय कोष, 6% चाहिँ यतातिर निवृत्ति भरण कोष गरेर 16-16 गरेर 32 छ।
32% हो
उसले राज्यले के भने पनि यो सकिँदैन, त्यस कारणले अहिले कोष बनाउनु पर्छ, निजामतीकै केसमा पनि सेनाकै केसमा पनि भनेर पेन्सनको लागि चाहिँ एक किसिमको फन्ड बनाइसकेको छ।
बनाइसकेको छ।
अर्थ मन्त्रालयको पत्रमा पनि त्यो कुरा व्यवस्था छ होइन।
हो
तर अब यो कुरा त के भने जसले आफ्नै कमाइ गर्छ, जो अलगै इन्टिटी छ, त्यो कुरा त व्यवस्था हुँदै हुँदै जानु पऱ्यो नि त। किनभने हिसाब किताब बेलामा गरेन भने त अलिक दायित्व पर्छ।
हो
राज्यमा के हुन थाल्यो भने बिस्तारै बिस्तारै सोसियल सेक्युरिटी एलाउन्सेसहरू जुन कर्म आधारित, त्यसपछि आएर पेन्सन प्रणाली, पेन्सनका कुराहरूले गर्दाखेरि के भयो, क्यापिटल एक्सपेन्डिचरै नहुने अवस्था भयो कि।
हो
जब क्यापिटल एक्सपेन्डिचर हुँदैन, पुँजीगत खर्च गर्न सक्दैन राज्यले, बाटो कहाँबाट बन्छ, एयरपोर्ट कहाँबाट बन्छ,
हो हो त्यो समस्या नै जस्तो हाम्रो 19 खर्ब भन्दा बढीको बजेटमा 3 खर्ब 3.5 खर्ब पुँजीगत बजेट हुन्छ होइन, त्यो बाहेक अरू सबै चाहिँ चालु वित्तीय के के भनेर हामी राख्छौँ होइन।
हो हो खर्च हो, वित्तीय अथवा सामाजिक सुरक्षा होइन हुन्छ
त्यसमा 81 अर्ब रुपियाँ चाहिँ पेन्सनमा मात्रै गत आर्थिक वर्षमा गएको भने अर्थ मन्त्रालयको एउटा रिपोर्टले देखाएको रहेछ।
छ, हो
जस्तो अघि मैले जुन भनिरहेको छु चारवटा क्षेत्रमा मात्रै, अनि त्यसमा अलिअलि संस्थानहरूको बोर्डहरूको पनि जोडिया होला।
हो छ, हो
मैले सोध्न खोजेको चाहिँ यही कुरा के, जस्तो गत आर्थिक वर्ष 81 अर्ब रुपियाँ गइसक्यो भनेपछि होइन, चालु आर्थिक वर्ष कति जाने हो, आगामी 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 गर्दा त यो खर्ब रुपियाँभन्दा माथि जाला।
हो हो हो। अब त्यो 81 अर्बलाई मेन्टेन गर्ने अथवा नघटाउने अथवा त्यसलाई बढ्न नदिने हो, त्यसलाई घटाउने अथवा नबढाउने नै यो योजना हो नि होइन।
त्यसका निमित्त अर्थ मन्त्रालयले गरेको पछिल्लो व्यवस्थाले कम्तीमा चालु आर्थिक वर्षदेखि आउने नयाँ कर्मचारी
ठिक छ, किन कस्तो छ भने अब एकछिनलाई अर्थतन्त्र छोडिदिउँ, कर्मचारीको पीडाको कुरा गर, उसले जिन्दगीभर काम गर्छ, मैले उपदान पाउँछु भनेर, 30 वर्ष भयो उसको 30 × 3 भन्छ, 90 महिनाको उपदान पाउँछु भन्छ।
हो हो उपदान पाउँछु भनेर हो
काम गर्दा नियमावलीमा व्यवस्था थियो, कम्पनी ठिकै थियो, काम छोड्दा कम्पनी घाटामा गयो, नियमावलीमा व्यवस्था छ, पैसै छैन, कहाँबाट पाउँछ होइन।
कहाँबाट पाउँछ?
समस्या त्यहाँ पनि छ नि त।
हो
राज्यले दायित्व म्यानेज गर्न नसक्ने आफ्नो ठाउँमा छ, कर्मचारीले चाहिँ म अन्त्यमा गएर पेन्सन पाउँछु अथवा उपदान पाउँछु भनेको नपाउने पीडा त झन् अर्को चर्को छ नि त।
हो
यो दुइटै कुरा म्यानेज गरेको यसले।
यसमा चाहिँ एउटा बजारमा हल्ला भन्ने कि रुमर भन्ने कि अफवाह भन्ने कि, जस्तो जुन चाहिँ अर्थ मन्त्रालयको पछिल्लो व्यवस्था छ, जुन निकायहरूलाई अनिवार्य रूपमा यता आबद्ध हो भन्यो, अब चाहिँ सरकारी जागिर खाँदा सरकारी कर्मचारी बन्दा पाउने सेवा घट्यो भनेर पनि बजारमा चाहिँ त्यो सुन्नमा आइरहेको छ जुन पछिल्लो व्यवस्थापछि।
होइन होइन, यस्तो हो, कस्तो हो भने अब यसमा अलिक केलाएर हेर्नुपर्छ है। के त्यो दुईवटा कुरा, अब निजामती प्रहरी र यसलाई त केही भनेको छैन, त्यसले केही भनेको छैन, खालि यो पेन्सन पनि योगदानमा आधारित पहिल्यै भइसक्यो होइन, अब कति अगाडि नै भइसकेको छ।
सेना शिक्षकलाई केही भनेको छैन, हो भइसक्यो।
त्यसपछि आएर अर्को चाहिँ यो कोष लगायतमा चाहिँ के भन्यो भने कोष लगायतमा फन्डिङ हुन्थेन नि त। जस्तो कस्तो हुन्थ्यो भने यही व्यवस्था कस्तो व्यवस्था हुन्थ्यो, योगदानमा आधारित हुन्थेन होइन, अलग्गै व्यवस्थापन गर्थेनन् नि त होइन, व्यवस्थापन गर्थेन, बेलैमा व्यवस्थापन गर्नु पर्यो भने हो कि बेलैमा व्यवस्थापन गर्नु पर्यो, कुनै न कुनै कोषमा जानु पर्यो।
हो हो हो
जस्तो के भन्न पाएन भने म तिमीलाई 30 वर्षपछि तिम्रो स्यालेरीको 30 × 3 गरेर 90 महिनाको दिन्छु भनेर अहिले नियुक्ति गरेर त्यत्तिकै चुप लाएर बस्न पाइएन कि।
पाइएन,
बेलैमा रोजगारदाताको केही पैसा, श्रमिकको केही पैसा राखेर अलग्गै कोषमा चाहिँ कोषमा अलग्गै योगदान गरेर व्यवस्थापन गर्नु पर्यो भनेको कि।
भविष्यका लागि जम्मा गर्नु पर्यो। हो हो हो। अब नि सामाजिक सुरक्षा कोषले जुन हिसाबमा सामाजिक सुरक्षामा आधारित कोष सञ्चालन गर्न लागे यता 74 यतै हिसाब गरौँ अथवा तपाईँले भने जस्तै 76 यताकै हिसाब गर्ने हो भने 82 साउनसम्म आइपुग्दा हाम्रो कोषको फन्ड कोष चाहिँ 86 अर्ब रुपियाँ भएको छ होइन।
हो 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 हो
यो पैसा चाहिँ हरेक वर्ष बढ्दो स्थितिमा छ, तर किन हो अथवा हामीलाई त्यस्तो लागेको हुनसक्छ जति बढ्नुपर्ने त्यति नबढे कि जस्तो देखिन्छ।
छ हो
मैले अघि सुरुमा पनि भनेको थिएँ 23 लाख योगदानकर्तामध्ये 15 लाख विदेश जानेहरू बाध्यकारी व्यवस्थाका कारण आएका हुन्, उनीहरू नआउँथे बाध्यता हुँदैन थियो भने होइन। यो स्थितिलाई चाहिँ कोषले कुन गति लिन्छ? यो तीव्र गति हो कि धीमा गति हो कि?
होइन, अब यसमा दुईवटा कुरा चाहिँ, एउटा चाहिँ औपचारिक क्षेत्रको केसमा हामी एक किसिमको सेटिस्फ्याक्सन छ, किन योगदान पनि छ, रेगुलर पनि छ। र वैदेशिक क्षेत्रमा यहाँले भने जस्तै हामीलाई के छ भने आएर कार्यविधि बनेर आउन त एउटा किसिमको त्यो पनि उपलब्धि नै मान्नु भएको छ र त्यहाँ चाहिँ विभिन्न खालका योगदानकर्ताहरू हुनुहुन्छ। कतिलाई यो थाहा छैन, मैले किन जम्मा गरेँ पनि थाहा छैन, कतिलाई मैले धेरैभन्दा धेरै पैसा जम्मा गर्न पाउँ भनेर निवेदन दिइरहनु भएको छ, कतिले चाहिँ जम्मा गरेको कारणले होइन औषधि उपचार लगायतका सुविधाहरू उहाँले अथवा उहाँको परिवारले लिइसक्नु भएको छ।
थाहा छैन, थाहा छैन। ओके।
र यसलाई के गर्नु भनेर सजेसन पनि दिनुभएको छ। र के चाहिँ हो भने 15 लाखभन्दा बढी वैदेशिक योगदानकर्ताहरूमा जुन हिसाबमा हामीले मेसेज पुर्याउनु पर्ने हो यसको बारेमा, यसको बेनिफिटको बारेमा, त्यसको बारेमा चाहिँ हामी यसपालि यो आर्थिक वर्षमा त्यसमै फोकस हुँदैछौँ। किन औपचारिक क्षेत्रको चाहिँ अनिवार्य बनाएको छ, बिस्तारै बिस्तारै होइन 6,03,000को छ र 6,03,000 बढ्दो छ, 21,000भन्दा बढी रोजगारदाता आइसक्नु भएको छ, नियमित पनि हुनुहुन्छ र सुविधा पनि लिइरहनु भएको छ।
ओके। औपचारिक क्षेत्रमा तपाईँको 6 लाख हाराहारी योगदानकर्ता छन्, रोजगारदाता आबद्ध छन्।
र अब यसपालि झन् नीति कार्यक्रमले यो बाध्यकारी गरेको छ, सरकारी पनि आएपछि यो बढ्दै बढ्दै जान्छ। यसलाई हामीले बेटर सर्भिस दिने मात्रै छ। तर वैदेशिकको केसमा चाहिँ अलिकति हामीले दुई चारवटा कुराहरू गर्दैछौँ। एउटा कुरा चाहिँ पब्लिसिटी, यो के हो भनेर बुझाउँदैछौँ, किनभने यो मास भएपछि नेपालभित्र पनि बुझाउनु पऱ्यो उहाँको परिवारलाई, नेपाल बाहिर पनि जहाँ डेस्टिनेसन कन्ट्रीमा पनि बुझाउनु पऱ्यो।
अहिले त श्रम स्वीकृति लिनका लागि निमित्त चाहिने आवश्यक लिस्टहरूमध्ये सामाजिक सुरक्षा कोषमा आबद्ध त एउटा आवश्यक छ, त्यसले गर्दा आएका छन्।
सुरक्षा बनेको छ एउटा त्यो छ, तर त्यो पनि के भने त्यो मात्रै होइन कि श्रमिकले पनि माग गर्नु भएको छ कि यो व्यवस्थाहरू होइन, यो व्यवस्थाहरू यो चाहिँ धेरै मिहिनेत गरेर आएको चिज हो कि यो हामीले राज्यले थोपर्दै मात्रै भन्ने पनि होइन कि यस्तो व्यवस्था चाहियो भनेर माग गरेर पनि गर्नुभएको हो।
ओके। होइन,
र यसमा बेनिफिट लिनलाई कन्टिन्युटी हुनु पऱ्यो, कन्टिन्युटी हुनलाई थाहा पाउनु पऱ्यो, थाहा पाउनलाई केही मासमा हामी पुगे पनि धेरै टोटल मासमा पुगेका छैनौँ।
थाहा पाउनु।
उहाँको परिवार र डेस्टिनेसन कन्ट्रीमा जहाँ श्रमिक हुनुहुन्छ उहाँलाई त्यो कुरा हामीले बताउनु पऱ्यो। र अर्को कुरा चाहिँ पैसा कलेक्सन गर्नलाई पनि सजिलो गरिदिनु पऱ्यो कि कन्ट्रिब्युसन गर्नलाई पनि सजिलो गरिदिनु पऱ्यो भनेर यसपालि यो आर्थिक वर्ष 82-83 चाहिँ कसरी हुन्छ यो वैदेशिक रोजगारमा गएकोहरूलाई निरन्तरता कसरी गर्ने, उहाँलाई सुविधा कसरी दिने मै हामीहरू फोकस गरेका छौँ।
हो। ओके। अब यसलाई नि यो 15 लाख भन्दा बढीलाई एकछिन सर्लक्क झिकेर राज्यले अनिवार्य गर्दैनथ्यो भने अथवा सामाजिक सुरक्षा कोषको ठाउँमा एकछिनको लागि मानिलिउँ कर्मचारी सञ्चय कोष अथवा नागरिक लगानी कोषमा चाहिँ अनिवार्य जानुपर्ने जो विदेश जान्छन् भन्थ्यो भने तपाईँहरूको 15 लाख त सर्लक्कै घट्थे होइन। यो स्थितिमा जुन हिसाबमा तपाईँले औपचारिकमा हामी चाहिँ सेटिस्फाइड छौँ भन्नुभयो नि, त्यो 6 लाखलाई चाहिँ कसरी सेटिस्फाइड भन्न सकियो?
यस्तो भयो कि अब औपचारिक क्षेत्र भनेको अलिकति सिस्टमेटिकै हुन्छ। जस्तो कुनै एउटा कम्पनी हुन्छ, कम्पनीमा नियुक्ति पत्र हुन्छ, हरेक महिना स्यालेरी हुन्छ, अनि त्यहाँ चाहिँ अब एउटा अफिस लिएर बसिया हुन्छ, नेपालमै हुन्छ, धेरै छ नि त।
हो,
यो त वैदेशिकमा के छ, इन्डिभिजुअल व्यक्ति छ, इन्डिभिजुअल व्यक्तिको चोइसको कुरा छ होइन, पछिल्लो चोटि त्यसपछि ऊ कहाँ हुन्छ, कता हुन्छ, उसको अफिस हुन्छ, उसको स्यालेरी हुन्छ, धेरै समस्यामा परेको हुन्छ।
व्यक्ति हो।
औपचारिकमा जस्तो रेगुलर चाहिँ वैदेशिकमा हुँदैन। औपचारिकमा कसरी सेटिस्फ्याक्टरी भन्नुहुन्छ भन्दाखेरि जुन लेभलको पैसा जम्मा भएको छ र जुन लेभलको सुविधाहरू उहाँले लिनुभएको छ, किन पैसा आएर मात्रै भएन नि त होइन।
हो,
कोषमा 86 अर्ब आयो, 15 अर्ब गयो होइन, भने पैसा जम्मा भएको छ, गइरहेछ कि आएर पनि रहेछ।
15 अर्ब गइ पनि रहेको छ,
जस्तो हामी सबैले एकछिनलाई मान्नुहोस् प्रिमियम तिरेका छौँ, तर जो जो बिरामी परेछ उसले हस्पिटलमा गएर उपचार पनि लिइरहेछ कि सबै मान्छे त बिरामी पर्दैन।
उपचार पनि गरिरहेको छ। हो,
जो जो मान्छे मृत्यु भइरहेछ उहाँको आश्रित परिवारले पेन्सन पाइरहनु भएको छ, जो जो मान्छे दुर्घटना पर्नु भएको छ उहाँले औषधि उपचार पाइरहनु भएको छ, जो जो अङ्गभङ्ग हुनुभएको छ उहाँले पेन्सन पनि लिइरहनु भएको छ होइन।
हो,
भनेपछि चाहिँ के भयो भने आउने फ्लो, जाने फ्लो, सुविधा लिने फ्लो होइन। अब हामी अहिले 107 भन्दा 7वटा अस्पतालमा एमयु गरेका छौँ, सबै अस्पतालमा 107वटा अस्पतालमा सबै अस्पतालमा एसएसएफको सेवाग्राहीहरू हुनुहुन्छ।
107वटा अस्पतालमा।
अब हामी थप ठाउँमा चाहिँ सेवा विस्तार गर्दैछौँ होइन। अब वैदेशिक रोजगारको साथीहरूले पनि चाहिँ उहाँको परिवारले पनि लिन थाल्नु भएको छ। भनेपछि केले चाहिँ हामी सेटिस्फ्याक्टर हुन्छौँ भने 21,000 प्रतिष्ठान त्यसै आउँदैनन् होइन, किन सानो सङ्ख्या होइन।
ओके, सानो सङ्ख्या होइन, होइन।
हुन त अब कहीँ दर्ता गरेको 4 लाख 9 लाख पनि होला कि, तर 21,000 प्रतिष्ठान होइन, कुनै एउटा इन्टिटीलाई एक मान्ने न हो होइन। ठुलो रोजगारदाता मानव 3,000 जना रोजगार श्रमिक भएकोलाई हामी एक मान्छौँ नि त होइन।
एक मान्ने हो।
21,000 प्रतिष्ठान त्यसै आउँदैनन्,
एकजना भएको नि एक मानियो, 3000 भएको नि एकै मानियो, एकै मानियो।
मतलब एक मानियो होइन। भनेपछि 6,03,000 मान्छे गनेरै पुर्यायो नि त होइन।
हो,
अनि त्यो रेगुलर पनि भयो, अनि पैसा पनि जम्मा भएको छ, सुविधा पनि लिनु भएको छ कि, अनि सोसियल सेक्युरिटीको फिल पनि भएको छ, कसलाई भएको छ, इम्प्लोइलाई भएको छ, इम्प्लोयरलाई भएको छ, दुइटैलाई भएको छ कि।
फिल पनि भएको छ।
इम्प्लोयरलाई किन भएको छ भने धेरै कुराहरू चाहिँ टेन्सनहरू चाहिँ यता इम्प्लोइतिर के अरे सब सोसियल सेक्युरिटी फन्डतिर सरेको छ कि।
सर्यो।
जस्तो दुर्घटना भयो भने केही गर्नु परेन कि, कार्यस्थलमा दुर्घटना श्रमिकको भयो भने के चाहिँ गर्नु पऱ्यो भने आबद्ध अस्पतालमा राखिदिनु पऱ्यो, कोषले सम्पूर्ण औषधि उपचार खर्च दिन्छ।
के गर्नु, राखिदिनु पऱ्यो, गर्छ। हो, त्यही नै हो,
आखिर खर्च त त्यही त हो नि। रोजगारदाताले पनि के गर्न पायो, आफ्नो श्रमिकको चाहिँ औषधि उपचार भयो होइन, एक किसिमको एरेन्जमेन्टमा फ्रीमै भयो भनौँ न, भन्ठान भन्दा भन्दा उसले पनि श्रमिकले पनि पैसाको जोगाड गर्नु परेन, टाइमली भयो होइन।
प्रेमी भयो भनौँ। हो हो,
यो सेवा सुविधाले पैसा कलेक्सन हुने सेवा सुविधा पाउने चिजले चाहिँ यो जीवन्त छ है, सेटिस्फ्याक्सन त्यहाँबाट हुन्छ कि।
ओके, भनेको जुन हिसाबमा जम्मा भइरहेको छ त्यो हिसाबमा तपाईँले सेवा पनि दिँदै गर्दा चाहिँ सेटिस्फाइड त्यसलाई भन्न सकियो।
बस त्यो नै, त्यो हो, पक्कै हो।
यसमा नि जस्तो 86 अर्ब रुपियाँको कोष अहिले बनेको छ, अबको 5-7 वर्षपछि खर्ब, 2 खर्ब, 3 खर्ब बन्दै जाला होइन?
हो हो, ठिक हो,
अनि यसको चाहिँ अहिले चाहिँ कस्तो छ भने बिरामी पर्दाखेरि औषधि उपचारका निमित्त लगायतहरूमा चाहिँ तपाईँले पैसा भुक्तानी गरिराख्नु भएको छ।
हो
अलि पछि त अब 8 वर्षलाई नै मान्ने हो भने पनि अबको 5-7 वर्ष 8-10 वर्षपछि त जो 50 वर्ष अथवा 45 वर्ष हुनुहुन्थ्यो उहाँहरूको पेन्सन पाक्न सुरु गर्छ, त्यो पैसा भुक्तानी पनि सुरु गर्नु पर्यो होइन?
हो पर्यो, ठिक ठिक,
त्यसका निमित्त अहिले जम्मा भएको पैसाको ब्याज कलेक्सनले मात्रै त तपाईँलाई नपुग्न सक्ला। जस्तो मैले भन्न खोजेँ यो जुन फन्ड क्रिएट भएको छ यसको लगानीको योजना मोडालिटी हामी कसरी अगाडि बढ्दैछौँ?
ठिक छ। अब यसमा सबभन्दा पहिला लगानीको कार्यविधि छ। लगानी कार्यविधिले एउटै सेक्टरमा 20% भन्दा बढी लगानी नगर्नु भनेको छ होइन। अब हामीले अहिले चाहिँ सेफ र मार्केटमा एभाइलेबल भएको इन्स्ट्रुमेन्टहरू, चाहे त्यो मुद्दती निक्षेप होस्, चाहे त्यो चाहिँ ट्रेजरी बिल होस्, चाहे त्यो तपाईँको म्युचुअल फन्ड होस्, चाहे डिभेन्चर होस्, चाहे कन्ट्रिब्युटर लोन होस् होइन, चाहे चाहिँ यसमा हामी छौँ।
ट्रेजरी बिल होस्।
अब बिस्तारै बिस्तारै हाम्रो चाहिँ के हो भने यो चाहिँ सेफ्टीमा कम्प्रोमाइज चाहिँ गर्न भएन, तर यो पैसा चाहिँ पूर्वाधारमा पनि लगानी गर्नुपर्छ, राज्यले पनि ग्यारेन्टेड गरिदिनुपर्छ। एकदम स्योर सर्ट रिटर्न आउने ठाउँमा चाहिँ रिटर्न आउने ठाउँमा राज्यले ग्यारेन्टी गरेर पूर्वाधारमा विकासमा पनि यसले चाहिँ सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
खास मैले सोध्न खोजेँ कि विषय
त्यसमा अब मन्त्रालय, अर्थ मन्त्रालय लगायतमै छलफल भइरहेछ। यो कुनै सुरु गरेको छैन, किनभने यसमा दुईवटा कुरा।
सुरु चाहिँ हामीले गरिसकेका छैनौँ, छलफलकै चरणमा।
सबभन्दा पहिला चाहिँ यो सुरुमा यो चाहिँ कोषको कलेक्सन र बेनिफिटमै फोकस भयो, फन्डमा त्यति फोकस भएन।
भएन।
अब चाहिँ पूर्वाधारमा कसरी लगानी गर्ने भन्ने एउटा च्यालेन्ज हो र यसमा होमवर्क भइरहेको छ, पूर्वाधारमा लगानी गर्ने त्यो भयो। अर्को यहाँले भने जस्तै हाम्रो जुन फन्ड आउँछ त्यो फन्ड चाहिँ एकदमै सिस्टमेटिक रूपमा एलोकेसन छ। जस्तो औषधि उपचार लगायतका कुराहरू चाहिँ बेनिफिट हुन्, त्यसको लागि छुट्टै फन्ड कलेक्ट छन्। त्यो फन्ड औषधि उपचारमा जुन पैसा जम्मा हुन्छ त्यहीबाट औषधि उपचार जान्छ। जुन लङ टर्म फन्ड छन्, जुन चाहिँ के अरे यो वृद्ध अवस्था सुरक्षा योजना र अवकाश योजनामा जुन फन्डहरू छन् त्यो फन्ड चाहिँ लङ टर्म टाइपको हुन्छ कि, र त्यो इन्भेस्टमेन्ट एक ठाउँमा भएको हुन्छ र त्यो इन्भेस्टमेन्ट रिटर्न त आउँछ नै।
आउँछ नै।
हामी यसमा धेरै फन्डको त्यति चिन्ता किन गर्नु पर्दैन भने हामी सेवा सुविधाहरू एकचोटि भ्यालुएसनमा गर्छौँ।
ओके।
पेन्सनको लागि पनि योगदान मात्रै त हुने हो, धेरै योगदान गर्नेले धेरै पेन्सन पाउने हो, थोरै योगदान गर्नेले थोरै पेन्सन पाउने हो कि।
पाउने
मेरो चाहिँ मानव 16 लाख जम्मा भएको छ भने मैले 10,000 पेन्सन पाउँछु।
ओके।
हजुरको 20 लाख जम्मा हुनुभएको छ भने हजुरले चाहिँ के अरे अलिक त्योभन्दा बढी पाउनुहुन्छ, 32 लाख पनि पाउनुहुन्छ, मासिक 20,000 पाउँछौँ। र यो चाहिँ मासिक पेन्सन मात्रै होइन नि त, यो सँगसँगै स्वास्थ्य लगायतका सोसियल सेक्युरिटीहरू पनि छन्,
जिन्दगीमा जीवनमा आवश्यक पर्ने सम्पूर्ण चाहिँ कुराहरू पनि छन्।
कुराहरू पनि छन्। त्यस कारणले यसको एउटा व्यवस्था, यो व्यवस्था छ। यो एक्चुअलीले इभ्यालुएसन गराएर यो चाहिँ सस्टेनेबिलिटी पनि हेरेर यो डिजाइनहरू गरिएको छ।
जस्तो तपाईँहरूको पूर्वाधार क्षेत्रमा लगानी गर्नुपर्दा चाहिँ कस्ता खालका पूर्वाधारहरू हुन त नेपालमा जुन जुन चलेका छन्?
अनि ठिक छ। अब नेपाल होइन, हाम्रो चाहिँ अहिलेको लगानी कार्यविधिले hydro power, cable car, transmission line होइन, अब रोड, यो सबैहरूमा खोल्छ। तर अहिलेसम्म चाहिँ हामीले लगानी गरेका छैनौँ, तर हाम्रो कानुनले र हाम्रो लगानी कार्यविधिले त्यो सबै क्षेत्रहरू खोलेर गएको छ।
ओके, अब अहिलेसम्म चाहिँ सामाजिक सुरक्षा कोष 76 सालदेखि सञ्चालनमा आयो, 74देखि यसको कन्सेप्ट अगाडि बढ्यो, अहिले जुन हिसाबमा छ त्यसको। अनि अलिक पहिलादेखि सञ्चालनमा रहिरहेको कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोष पनि कहीँ कतै गाभिने हो कि भन्ने बजारमा चर्चा परिचर्चा सुनिन्छ, त्यो तपाईँहरूले पनि सुन्नुहुन्छ होला सायद कतिपटक होइन, सायद छलफल पनि चल्छ होला, सकिन्छ कि सकिन्न, मोरालिटी के हुन्छ, व्यवस्थापन सकिन्छ कि सकिन्न, त्यो विषयमा कहिलेकाहीँ छलफल पनि होला सायद होइन। यो विषय चाहिँ भयो भने अथवा कसरी अगाडि बढ्ला, कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोष गाभिने सम्भावना कतिको छ?
होइन, अब यो कुरा चाहिँ यो एकदम पोलिसी लेभलको कुरा हो, अब माथिको चाहिँ नीतिगत कुरा हो।
नीतिगत व्यवस्थै गर्नु पर्यो।
अब मैले यसमा धेरै खासै कमेन्ट मैले गर्दिनँ होइन, तर अलिकति म यसमा के भन्न चाहन्छु भने अब चाहिँ सञ्चय कोषको उद्देश्य अलिक फरक थियो। सञ्चय कोष चाहिँ खास गरी अवकाश कोषकै रूपमा नै आएको थियो कि सञ्चय कोषमा त्यो फुल फ्लेज सोसियल सेक्युरिटी थिएन होइन।
हो, थिएन,
ऊ चाहिँ कर्मचारीको सञ्चय गर्ने, रकम सञ्चय गर्ने, ट्याक्समा बेनिफिट लिने, रिटायरमेन्टमा खालि हात जान नपरोस् भन्ने हिसाबले नै कर्मचारी सञ्चय कोषको भएको हो।
सुरुवात भएको थियो।
बिस्तारै उसले सोसियल सेक्युरिटीको कुराहरू पनि राख्दै राख्दै गएको छ। सोसियल इसाको इसा अब त्यो पनि मलाई थाहा होइन, उसले पनि बिस्तारै सोसियल सेक्युरिटीको कम्पोनेन्ट छ, ऊ पनि इसाको मेम्बर हो, यो चाहिँ अब भएकै भयो होइन।
अझ भनौँ सामाजिक सुरक्षा कोष अगाडि आएपछि उसले पनि सुरु गर्यो।
अब सामाजिक सुरक्षा कोष चाहिँ आफै नामै सामाजिक सुरक्षा कोष भयो कि, नाममै फरक छ नि त, सञ्चय कोष छ नि त, यता सामाजिक सुरक्षा नै सुरक्षा यो नाम यो चाहिँ जन्मिँदै सामाजिक सुरक्षा भएर जन्मियो कि।
नामै ऊ सञ्चय गर्ने, यो सामाजिक सुरक्षाका निमित्त बनेको कोष।
अनि त्यसपछि आएर अलिकति यो धेरै श्रम ऐनसँग जोडेको, अघि तपाईँले भन्नुभयो नि राज्यले अलिक धेरै सपोर्ट गरेको होइन। अब चाहिँ ट्राई पार्टी छ होइन, ट्रेड युनियन छन्, रोजगारदाताहरू छन् होइन, विभिन्न खालका स्किमहरू छन्, आइएलओसँग एकदम कोअर्डिनेट भएर काम गरेको छ होइन।
हो।
यो हिसाबमा छ, त्यो अलिकति यसको फुल फ्लेज छ भनौँ न। पेन्सनेबल सोसाइटी बनाउनको लागि काम गर्दैछौँ हामी। सामाजिक सुरक्षा कोष चाहिँ किन पनि आएको भने एउटा मान्छेले सरकारी जागिर किन खान्छ?
हो,
किनभने उसले पेन्सन पाउँछ भनेर खाने त हो, सञ्चय कोष पाउँछ भनेर खाने हो।
पेन्सन पाउँछ। हो, रिटायरमेन्ट पछिको सुरक्षाका निमित्त खाने हो।
त्योभन्दा राम्रो बेनिफिट त सामाजिक सुरक्षा कोषले दिन्छ भने प्राइभेट लोकसेवा किन लड्नु पर्यो होइन? त्यो हो नि त कुरा होइन। हामी कर्मचारी जो निजामती कर्मचारी सेनाप्रतिले मात्रै पेन्सन खानुपर्छ होइन कि, रेस्टुरेन्टको वेटरले पेन्सन खानुपर्छ होइन, हस्पिटलको नर्सले पेन्सन खानुपर्छ होइन।
होइन, हो, हो, सञ्चालकले पनि खानु पर्ला।
इभन not only the सरकारी कर्मचारी होइन, not only the तपाईँको चाहिँ त्यो सेना या प्रहरी, एउटा निजी संस्थामा काम गर्ने, एउटा सहकारीमा काम गर्ने, एउटा फ्याक्ट्रीमा काम गर्ने होइन, एउटा हस्पिटलमा काम गर्ने, एउटा डिपार्टमेन्टल स्टोरमा काम गर्ने, एउटा केबल कारमा काम गर्नेले पनि पेन्सन खानु पर्यो भन्ने हिसाबले पेन्सन सँगसँगै औषधि उपचार लगायतका कुराहरूको लागि यो सामाजिक सुरक्षा कोष आएको हो नि त।
हो।
त्यही भएर यो अलिक कन्सेप्टै फरक छ।
जस्तो यसमा मैले के सोधिरहेको थिएँ भने कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोष गाभिने सम्भावना छ कि छैन भन्दा यो नीतिगत व्यवस्थै हो, तपाईँले यसमा भन्न सक्नु भएन।
मलाई थाहा छैन, मलाई थाहा छैन। मैले सम्भावना अहिले मैले सम्भावना देख्दिनँ है। मैले जहाँसम्म आइरहेको छु, जहाँसम्म छ नियर फ्युचरमा देख्दिनँ, पछि मलाई थाहा छैन।
हो, नियर फ्युचर गाभियो भन्ने क्या
गाभी पनि राम्रै होला नि, सिनर्जी होला।
राम्रो।
गाभी भने जस्तो अघि भनिरहनु भएको थियो नि, अघि भन्नुभएको थियो
उताको 3 खर्ब 12 अर्ब जुन फन्ड छ, तपाईँको 86 अर्ब छ, त्यो व्यवस्थापनका निमित्त पनि अथवा
होइन, सरकारले चाहेर गाभ्यो भने राम्रो फन्ड भएर एकदम ठुलो फन्ड भयो, राम्रो खालको म्यानेज भयो, पूर्वाधारमा लगानी भयो भने तपाईँ हामी नेपालको जनताको हिसाबले त हामी खुसी हुने कुरा छ नि यसमा होइन।
खुसी हुनै पर्ने कुरा छ होइन।
यसमा के छ होइन,
तर अहिले जुन हिसाबमा बजारमा चर्चा छ त्यो चाहिँ सामाजिक सुरक्षा कोषको तर्फबाट भन्नुपर्दा कोषलाई थाहा छैन, कोषलाई थाहा छैन।
कसलाई कसरी थाहा हुन्छ, कसलाई थाहा हुने कुरै होइन नि।
त्यही भएर मैले अघि सुरुमा भनेको थिएँ कि तपाईँहरू बिचमा कहिलेकाहीँ छलफल पनि हुन्छ होला कि भनेको थिएँ, त्यो नभएको स्थिति रह्यो।
होइन, हामीलाई कसलाई थाहा हुने कुरा भएन।
हो,
अब बजेटमा पनि लेख्नु भएको छ नि त कति कुराहरू त, बजेटको वक्तव्यमा पनि यो सामाजिक सुरक्षा कोष होइन, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषको बारेमा हामी चाहिँ के अरे समन्वयकारी भूमिका भनेर बजेटमा पनि लेख्नु भएको छ सरकारले, तर हामीलाई थाहा छैन, हामीलाई त्यस्तो केही कुरा छैन।
हो। अब यसमा नि जस्तो तपाईँहरू अहिलेसम्म कस्तो भने आउनुहोस् हामीसँग आबद्ध हुनुहोस् भनेर अवेरनेस फैलाइराखेको स्थिति छ होइन, सकेसम्म तपाईँहरू आउनुपर्छ भनेको स्थिति छ। कहीँ कतै चाहिँ तपाईँहरूसँग के पनि चाहिए जस्तो देखिन्छ कहिलेकाहीँ भने बाध्यकारी व्यवस्था पनि तपाईँहरूले आफै लागू गर्न सक्ने हो कि, त्यो खालको व्यवस्था चाहिँ कतिको आवश्यक हो अहिलेको लागि?
हो। अब यसमा दुइटै एप्रोच छ, हामीले दुइटै एप्रोच गरेका छौँ। जस्तो हामीले यो रोजगारदाता यो तीरपक्षीय हो नि त, सरकार रोजगारदाता र श्रमिक बिना त सामाजिक सुरक्षा कोष चल्दै चल्दैन।
चल्दै चल्दै
रोजगारदातालाई पनि यसको बेनिफिटै हामी बताइरहेछौँ, अन्तर्क्रिया पनि गरिरहेछौँ होइन।
हो,
अब रोजगारदाताहरूसँग विभिन्न खालका होइन, विभिन्न खालका अब एसोसिएसनहरूसँग हामी अन्तर्क्रिया गरेर यसको महत्त्व बताइरहेछौँ है।
रोजगारदातालाई नै बेनिफिट बताइराख्नु भएको छ। हो,
अनि रोजगारदाताले के पनि बताइरहेछौँ भने यो नगर्दाखेरि तपाईँसँग असीमित दायित्व पनि छ है, त्यो पनि हामी बताइरहेछौँ।
हो,
र पहिला पहिला चाहिँ त्यस्तो थिएन, अब चाहिँ रोजगारदाताकै सर्कलबाट पनि के आउनु थाल्यो भने अनिवार्य गर्नुहोस् न, यो सबैलाई गर्नुपर्ने चिज हो नि, तपाईँले आधा रोजगारदातालाई पनि आधा रोजगारदातालाई किन नगर्ने भनेर चाहिँ यो कुराहरू उठेको छ।
किन नगर्ने भनेर
पहिला अनिवार्य गर्नुहुन्न भन्ने खालको थियो, अब अहिले अनिवार्य गर्नुपर्छ भन्ने खालको इभन रोजगारदाताहरूबाट आउनु थालेको छ है। त्यो एकदम राम्रो पक्ष हो,
भनेको यसलाई 8 वर्षको एउटा सकारात्मक पक्ष पनि लिन सकियो।
सकारात्मक, एकदम सकारात्मक पक्ष हो, यो गर्नुपर्छ भन्ने नै त्यो पनि आइरहेको छ।
हो,
हामी फेरि पनि कसैले चाहिँ हामीलाई मलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दैन भनेर जो आबद्ध कुनै श्रमिकले भनौँ, हामी हाम्रो भाषामा श्रमिक भन्छौँ होइन, अब यसले भन्यो भने हामी उहाँलाई आबद्ध गर्नको लागि चिठी पत्र गर्ने हाम्रो परम्परा त्यो पनि छ।
श्रमिक। ओके।
जस्तो चाहिँ मलाई फलानाले आबद्ध गर्दैन भन्यो भने किन नगर्नु भएको, उहाँको जम्मा गर्नुहोस् भन्ने खालको एउटा मेकानिजम पनि छ। हामी दुइटै छ, हामीले चाहिँ फोर्स भनेर कानुनको हिसाबमा यो दफा अनुसार तपाईँ आबद्ध हुनुपर्ने थियो, श्रमिकका सामाजिक सुरक्षा कोष जम्मा हुनुपर्ने थियो, किन गर्नु भएन भन्ने सोध्ने पनि मेकानिजम छ होइन। र त्यो जम्मा नगर्दाखेरि आबद्ध नहुँदाखेरि अरू कन्सिक्वेन्सेसहरू पनि छ, त्यो पनि हामी गरेका छौँ।
बेफाइदाहरू के छ?
बेफाइदा होइन, त्यो चाहिँ रोजगारदाताको लाइबिलिटी भन्दा आउँछ कि, त्यसमा हामी चिठी पत्र गर्ने त्यो खालको एउटा खालको मेकानिजम, त्यसमा हामी अवेर पनि हामी गरेका छौँ र कोही निवेदन आउँदाखेरि हामी त्यसको फलोअप पनि गर्छौँ कि
ओके, भनेको तपाईँले अवेर गराउने चाहिँ काम छ, तपाईँ यहाँ आउनै पर्छ भनेर भन्ने स्थिति त अहिले छैन नि त, तपाईँ आउनै पर्छ यहाँ।
होइन। आउनुपर्छ कानुनले भनेको छ, आउनुपर्छ भनेर कानुनले भनेको छ है, तर आउनुपर्छ कानुनले भनेको छ, कार्यान्वयन कसरी गर्ने त भन्ने समस्या के छ कि यसमा अलिकति म एउटा कुरा भन्छु।
ओके, मैले सोधेकै थिएँ। हो,
यसमा चाहिँ एउटा चाहिँ सुरु भइसकेको छ, एउटा के सुरु भइसकेको छ भने श्रम मन्त्रालय अन्तर्गतको जुन आउटसोर्सिङ गर्ने कम्पनीहरू छन् नि, त्यो आउटसोर्सिङ गर्ने कम्पनीहरूको चाहिँ श्रम विभागमा रिन्यू हुँदैन, कहिलेसम्म हुँदैन जबसम्म सामाजिक सुरक्षा कोषमा योगदान गर्नुहुन्न।
ओके,
हामीले विभागमा चाहिँ रिन्यू गर्नुभन्दा पहिला यहाँ सामाजिक सुरक्षा लिस्टेड छ भने हामीलाई सोध्नुहुन्छ, हामीले चाहिँ यतिजना लिस्टेड छ, यति योगदान छ भने चाहिँ गर्नुहुन्छ।
सामाजिक सुरक्षा कोषमा लिस्टेड छ कि छैन? ओके,
यही प्र्याक्टिस श्रम मन्त्रालय अन्तर्गत मात्रै गरेर भएन है, सबै मन्त्रालय अन्तर्गत गर्नु पर्यो भनेर अहिले नै नीति कार्यक्रममा सरकारले बोलेको छ कि सामाजिक सुरक्षा कोषमा अनिवार्य गर्नको लागि होइन, जम्मा भएको हिसाबमा त अनिवार्य गरिन्छ भनेर चाहिँ नीति कार्यक्रममा बोलेको छ कि अहिले।
बोलेको छ।
त्यस कारणले अब यो अनिवार्य भइसकेको छ, कुन त्यो कुरा बुझ्नु पर्यो सबैले।
अब हामी करिब करिब अन्त्यतर्फ छौँ होइन। हामीले अघि पनि कुराकानी गऱ्यौँ, बाध्यकारी व्यवस्था हुँदाखेरि फाइदा एकातिर छ, बाध्यकारी व्यवस्था हुँदा 15 लाखजना विदेशानीहरू आए, 6 लाख रुपियाँ 6 लाखजना चाहिँ तपाईँहरूले आफ्नै मेहनतमा बुझाइ गरे ललाइ फकाइ कसरी हुन्छ उनीहरूलाई आबद्ध गराउनु भयो होइन। अब यो अनौपचारिक क्षेत्रको पनि कुराकानी गर्दा जस्तो यो त तपाईँले अघि भने जसरी पनि यसको जुन कन्सेप्ट थियो यो औपचारिक अनौपचारिक सबैलाई, सबै नेपालीलाई सामाजिक सुरक्षा कोषभित्र दायराभित्र ल्याउने हो। तर यो अनौपचारिक क्षेत्रतिर हेर्दाखेरि अलिकति तपाईँहरू कमजोर अथवा अहिलेसम्म अगाडि बढ्न नसक्या, बढ्ने भने पनि
हो, यसमा सबभन्दा पहिला के बुझ्नु पर्ने जरुरी रहेछ भने मैले पनि अनौपचारिक भने चाहिँ के भन्ने बुझ्नुपर्ने रहेछ होइन।
स्वरोजगारलाई भन्ने कि नभन्ने?
होइन, एकछिन स्वरोजगार एकछिन छोड्नुहोस् है। अनौपचारिक भने के हो होइन? श्रमले के कल्पना गर्यो भने एकजना रोजगारदाता एकजना श्रमिक छ भने औपचारिक भन्ने होइन। अब हामीले अनौपचारिक होला अथवा स्वरोजगार होला भनेर अलिकति त्यसलाई गऱ्यो भने तिनीहरू औपचारिक हुन्छन् कि होइन। उदाहरणको लागि चाहिँ एउटा कम्पनी चाहिँ एकजना श्रमिक छ, सानो पसल छ, उसले एकजना काम लगाइरहेको छ, उसलाई औपचारिकमा हामी राख्न सक्छौँ कि होइन।
औपचारिक कि अनौपचारिक? औपचारिकमा राख्न सक्यो।
हामीले औपचारिक धेरै चाहिँ गर्दै जाँदाखेरि कति अनौपचारिक भनेको चिजहरू पनि आखिरी औपचारिकमा कन्भर्ट भएर आए है।
हो।
यो त्यस कारणले अनौपचारिक र औपचारिकमा कन्फ्युजन छ होइन। हामीले चाहिँ एउटा रोजगार सम्बन्ध कायम छ, रोजगारदाता र श्रमिक छुट्टिन्छ भने औपचारिक छ भन्छौँ। रोजगारदाता र श्रमिक छुट्टिने धेरै कुराहरू छन्, त्यो भयो। म के कुरामा डिनाइ गर्दिनँ भने अनौपचारिकमा धेरै आबद्धता छैन भन्ने कुरामा म डिनाइ गर्दिनँ। यसमा दुई तिनवटा कारणले भएको छैन। किन गर्न सकेको छैन भने एउटा चाहिँ अनौपचारिक क्षेत्रको श्रमिकहरू चाहिँ छन चाहिँ डाटाले धेरै छ भन्छ, तर कहाँ को छ के छ भन्ने त्यो उहाँहरूको पहिचान छैन कि पञ्जीकरण छैन। जस्तो हामी काठमाडौँ महानगरमा छौँ अहिले, अथवा यो हामी ललितपुर महानगरमा छौँ, यहाँको काम गर्ने मान्छे चाहिँ एकछिनलाई भन्नुहोस् खोटाङको हुनु होला होइन।
ललितपुरमा छौँ। ओके,
खोटाङको मान्छेको यहाँको वडामा चाहिँ यो अनौपचारिक क्षेत्रको श्रमिक भनेर पञ्जीकरण छैन, खोटाङमा पनि छैन।
खोटाङमा पनि छैन।
अनौपचारिक श्रमिक भन्ने पञ्जीकरण छैन, त्यस कारणले एउटा परिचयको अभाव छ, नम्बर 1।
ओके,
नम्बर 2 के छ भने यो अनौपचारिक क्षेत्र भनेको आफै कम्पाइल भएर आउन गाह्रो। जस्तो मैले औपचारिक क्षेत्रमा एक किसिमको सिस्टम छ नि त, अफिस छ, ट्याक्स क्लियरेन्स छ, दुनियाँ छ होइन, प्रक्रिया छ, सबै छ।
आफै आउन गाह्रो हो, प्रक्रियाहरू छ। हो,
त्यस कारणले सब त्यो कारणले गर्दाखेरि त्यस कारणले हामी पालिकाहरूसँग समन्वय गर्छौँ। पालिका त हामी 107 भन्दा बढी पालिकासँग एमयु गरिसक्यौँ, तर पञ्जीकरण गर्नु पऱ्यो।
ओके।
अनि अनौपचारिक क्षेत्रको श्रमिकहरू स्वभावले के हुन्छ भन्दाखेरि स्वभावले चाहिँ अब अलिक कम हुन्छ कि एजुकेसन क्वालिटी उहाँहरूको, उहाँ आफै आफै चाहिँ रजिस्टर गर्न, योगदान गर्न, बेनिफिट लिन सक्नुहुन्न। त्यस कारणले यसमा पालिकाले सहजीकरण गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यो पालिकाको भूमिका अलिकति यसमा चाहिएको छ। र अब कानुनले के भनेको छ भने सहयोगदान गर्नुपर्छ भनेको छ कि केही राज्यले हाल्नु पऱ्यो, केही श्रमिकले हाल्नु पऱ्यो भनेको छ।
हो।
राज्यले हाल्ने सहयोगदानको व्यवस्था नभएको कारणले पनि अलिकति यसमा कमजोर छ। त्यस कारणले अनौपचारिक क्षेत्रमा चाहिँ यो बहस चाहिँ व्यापक भएको छ, धेरै पालिकाहरूले ओनरसिप लिनुभएको छ। त्यो तुलनामा सूचीकरण र योगदानको चाहिँ
भनेको तपाईँहरूलाई पञ्जीकरण विभागको पनि चाहिँ
पञ्जीकरण अब विभागभन्दा पनि अब कुनै वडामा कहीँ कुनै न कुनै हिसाबको आइडेन्टिटी त चाहियो नि त, केवाइसी त चाहियो नि त।
चाहियो, त्यसको लागि उडा नै सहजीकरण भयो
ब्याङ्कमा खाता खोल्न केवाइसी चाहियो भने जस्तै केवाइसी त चाहियो, परिचय पत्र त चाहियो, अनौपचारिक क्षेत्रको श्रमिकहरूको पहिचान हुनु पऱ्यो, योगदान हुनु पऱ्यो, सहयोगदान हुनु पऱ्यो।
चाहियो।
यो सबै कुराहरूले गर्दा हो। तर यो यसमा दुईवटा कुरा चाहिँ यो नयाँ पनि हो, यो बिल्कुल नयाँ मोडल पनि हो, मोडलै ठुलो हुनु के अरे आउनु ठुलो कुरा हो। र यो सङ्ख्या जुन छ त्यो सङ्ख्या आफैमा सानो भए पनि यसरी सङ्ख्याको सुरु हुनु नै ठुलो कुरा हो कि।
अब हामी कार्यक्रमको करिब अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा म आफै नै सामाजिक सुरक्षा कोषमा आबद्ध छु, तर पनि तपाईँकै मुखबाट के सुन्न मैले चाहेँ अथवा दर्शकहरूलाई के सुनाउन चाहेँ भने सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुको फाइदाहरू, अघि धेरै कुरा हाम्रो भइसक्यो आधी घन्टाभन्दा लामो समयमा, तर पनि लास्टमा पोइन्ट वा छोटोमा
ए ठिक छ। यसलाई म छोटोमा भन्नुपर्दाखेरि अब औषधि उपचारको सेवा सुविधा छ, 1 लाखसम्मको औषधि उपचार छ। श्रीमान श्रीमती छोराछोरी 18 वर्षसम्मको 1 लाख 80-20मा। औषधि उपचारको अर्को सुविधा चाहिँ के भन्दाखेरि घातक रोगको सुविधा छ। 2 वर्ष पुगिसकेको योगदानकर्तालाई घातक रोग लाग्यो भने 10 लाखसम्मको छ।
यो 80-20लाई अलिकति अझ क्लियर गर्नु।
80-20 भनेको अझै क्लियर गर्दाखेरि चाहिँ अस्पताल जान यस्तो स्वास्थ्य यो सरकारी दर रेटमा प्राइभेट सेक्टरमा औषधि उपचार पाइन्छ।
अस्पताल जानुभयो अथवा म गएँ पाइन्छ।
उदाहरणको लागि हिजो म भरतपुर गएको थिएँ, त्यहाँ ओपिडीको डक्टरको फी एउटा हस्पिटलमा डक्टरको फी चाहिँ ओपिडीको चाहिँ नर्मल ओपिडी 1000 रुपियाँ रहेछ।
1000 रुपियाँ हो।
त्यहाँको सञ्चालकले मलाई भन्नुभयो।
ओके ओके
तर सामाजिक सुरक्षा कोषमा चाहिँ 200 रुपियाँ हो त्यो एग्रिमेन्ट, त्यही डाक्टरलाई त्यहीँ देखाउँदा 200 रुपियाँ हो। अनि मैले 80-20 भने चाहिँ 20% चाहिँ कोपेमेन्ट छ योगदानकर्ताको बाट अच्छा भनेपछि 40 रुपियाँ त्यहाँ डाउन पेमेन्ट गर्नु पर्यो।
आफूले तिर्ने। हो।
1000को डक्टर फी थियो नर्मल्ली, सामाजिक सुरक्षाको 200मा त्यसै झरिसक्यो।
200मा यतिकै झरिसक्यो।
सामाजिक सुरक्षा कोषको योगदानकर्ता भएको कारणले 40 रुपियाँ तिरेपछि 1000 रुपियाँको काम गर्यो।
हो हो।
160 रुपियाँको हिसाब किताब बिल भरपाई केही गर्नु परेन।
सामाजिक सुरक्षा कोषले आफै तिर्दिने भयो।
सामाजिक सुरक्षा कोष र हस्पिटलको हिसाब मिल्दै मिल्दै गर्छ भनेपछि त्यो मैले भने 80-20को कुरा त्यो भयो।
भनेको बिरामी पर्दा जीवन बिमाको सबै जस्तो यसले चाहिँ कभरेज गर्ने भयो, आफैमा बिमा नभए नि त्यो कभरेज गर्ने भयो।
जीवन बिमा नभनौँ, त्यो बिमा स्वास्थ्य बिमा भनौँ न होइन, त्यस्तो खालको कभरेज भयो 1 लाख रुपियाँको, त्यो श्रीमान श्रीमती छोराछोरीले पाउनुभयो, नम्बर 1।
हो
नम्बर 2 के भने औषधि उपचारकै कुरा गर्दै थिएँ भने 2 वर्ष पुगेकोलाई चाहिँ घातक रोगको पनि व्यवस्था छ कि 10 लाखसम्मको छ होइन।
हो हो।
अनि अर्को व्यवस्था के छ भने यो 5 वर्ष पुगेकोलाई नयाँ व्यवस्था चाहिँ औषधि उपचारमा 1 लाखभन्दा माथि 10 लाखसम्ममा पनि व्यवस्था छ कि, अर्को 10 लाख व्यवस्था छ कि, तर 10 लाखमा चाहिँ 50-50% को पेमेन्ट छ।
ओके।
1 लाखसम्म 80-20। अब मानव कसैको 10 लाख खर्च भयो भने चाहिँ अब कति भयो, 9 लाख भयो, 4.5 लाख, 4.5 लाख, त्यहाँ त्यो पनि व्यवस्था छ।
4.5 लाख, 4.5 लाख।
भने स्वास्थ्यको चिन्ता चाहिँ धेरै लिनु पर्दैन, रेगुलर योगदानकर्ता पनि सामाजिक सुरक्षा कोषले लिन्छ।
ओके। हो
सँगै दुर्घटना पर्नुभयो भने चाहिँ दुई थरी दुर्घटना हुन्छ, रोजगारीजन्य दुर्घटना भने असीमित 50 लाख, अघि मैले इक्जाम्पल दिएको थिएँ, फ्याक्ट्रीमा काम गर्दा गर्दा कसै कार्यावधिमा केही भयो भने रोजगारदाताले केही गर्नु पर्दैन, सामाजिक सुरक्षा कोष आबद्ध भएको हस्पिटलमा लगेर छोडिदिने, सामाजिक सुरक्षा कोषले बिल तिर्छ।
हो। कार्य अवधिमा दुर्घटना भयो भने कति लाग्छ सम्पूर्ण जिम्मेवारी तिर्छ।
ऊ बिरामी भएपछि ऊ निको भएपछि औषधि काम गर्न आउँछ।
हो।
बाइचान्स अङ्गभङ्ग भयो भने पनि उसलाई आजीवन सामाजिक सुरक्षा कोषले हेरिदिन्छ, अर्को बेनिफिट भयो।
ओके ओके।
होइन कामको सिलसिलामा छैन, पिकनिक जाँदाखेरि घुम्न जाँदाखेरि दुर्घटना भएको छ भने पनि 7 लाखसम्म हेर्छ।
7 लाखसम्म हेर्छु।
7 लाख भनेको अहिलेको 1000 र 200को फर्मुलाले त्यो 7 लाख भनेको अर्को 20 लाख बराबर हो, त्यो पनि सस्तो छ।
हो हो हो।
त्यसमा अझ त्यसमा चाहिँ दुर्घटनाको केसमा को पेमेन्ट पनि छैन, 20% पनि तिर्नु पर्दैन।
ओके। सम्पूर्ण जिम्मेवारी,
भनेपछि हामीले के बुझ्नु पर्यो भने प्राय मान्छेको जीवनमा स्वास्थ्यसँग रिलेटेड चिजहरू
उपचारको खर्च टेन्सन नगरे भयो।
नगर्दा भयो होइन, नगर्दा उपचारको खर्च टेन्सन नगर्दा भयो, एउटा मेन स्वास्थ्य भयो।
ओके। हो।
त्यसलाई हामी अब सजिलो भाषामा सबैले बुझ्ने भाषामा युनिभर्सल हेल्थ कभरेज, सबैका लागि सधैँका लागि सहज स्वास्थ्यमा पहुँच, सस्तोमा पहुँच भन्ने कुरा भयो।
ओके।
अर्को हामी पेन्सनेबल सोसाइटीमा काम गर्दैछौँ। अब अलिक सजिलो एउटा मात्रै वर्डलाई भन्दाखेरि 3टा पेन्सन हामी दिन्छौँ। एउटा 60 वर्षपछिको ओल्ड एज पेन्सन, अर्को अङ्गभङ्ग भएको कारणले पाउने जीवनभर पेन्सन, अनि अर्को पेन्सन भने चाहिँ सर्भाइभल पेन्सन।
हो। जीवनभरको पेन्सन,
काम गर्ने मान्छेको चाहिँ थियो, उहाँको डेथ भयो भने उहाँको बालबच्चा अथवा बुवा आमा अथवा छोराछोरी जसलाई आवश्यकता छ त्यसलाई होइन, श्रीमती छोराछोरी छैन भने बुवा आमालाई, छोराछोरीलाई 21 वर्षसम्म पढ्ने खर्च, श्रीमान श्रीमतीको लागि लाइफ टाइम तपाईँको जीविकोपार्जन खर्च भनेर त्यसरी पनि पेन्सन पनि दिन्छौँ।
छोराछोरी। हो।
अझ त्यसमा अझ एउटा विषय अझ मैले भनेँ भने कन्टिन्यू यो क्लियर हुँदैन कि सामाजिक सुरक्षा कोषले चाहिँ औषधि उपचार मात्रै दिँदैन है, यो बुझ्न जरुरी छ।
ओके।
लामो समय बिदा बस्नु पर्यो काम गर्दाखेरि भने चाहिँ त्यो बेलामा तलब पनि दिन्छ कि।
हो।
सुत्केरी भएकोलाई पनि हामीले रोजगारदाताले दिनुभन्दा बढी शिशु स्याहार खर्च पनि छ यसमा। प्रतिजन के अरे प्रति शिशु होइन 17,300 थियो, आजभोलि अलिकति बढाएको छ, ठ्याक्कै मैले अलि भन्न जान्दिनँ होइन, त्यो न्यूनतम स्यालेरी प्रति शिशु त्यति खर्च, सँगसँगै बिदाको पैसा र चाहिँ लामो समय भयो भने बिदाको पैसा पनि दिन्छ।
ओके। बिताको पैसा।
अनि सँगसँगै शिशु स्याहार खर्च, क्रिया खर्च, म न के अरे मृत्यु नहुन्जेलसम्म पेन्सन, आफू मृत्यु भयो भने आफ्नो श्रीमतीलाई पेन्सन, आफू र आफ्नो श्रीमती नै मृत्यु भयो भने छोराछोरीलाई पनि 18 वर्ष कमको छैन भने पेन्सन, मृत्यु हुँदाखेरि पनि पेन्सन। भनेपछि एउटा चिज छैन सामाजिक सुरक्षामा। मैले अघि भन्दै नि ILO convention 102 को एउटा चिज छैन।
बेरोजगार भत्ता
बेरोजगार भत्ताको चाहिँ ठ्याक्कै बेरोजगार भत्ता छैन, तर रिटायरमेन्ट हुँदा केही पैसा फेरि दिन्छ, बेरोजगार भत्ताको स्वरूपमा होइन।
फेरि दिन्छ।
रिटायरमेन्ट हुँदाखेरि चाहिँ सबै पैसा 60 वर्षपछि पाउने होइन है सामाजिक सुरक्षा कोषमा, केही पैसा चाहिँ रिटायरमेन्ट स्किमको पैसाहरू त्यो चाहिँ जागिर छोड्ने बित्तिकै पनि पाइन्छ।
ओके।
भनेपछि एभ्रिथिङ is covered.
यी चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा जाँदा पाइने फाइदा।
हुने जाँदा सामाजिक सुरक्षा यो श्रमिकलाई फाइदा, रोजगारदातालाई फाइदा के भने यो सबै कानुनले के भन्छ भने जति जति बेनिफिट भने सामाजिक सुरक्षा कोषमा आबद्ध भएर रेगुलर कन्ट्रिब्युसन गर्नुभएको छ भने सामाजिक सुरक्षा कोषले हेर्छ, होइन भने आफै हेर्नुपर्छ।
हेर्छ, नत्र आफू हेर्नु पर्यो।
अनलिमिटेड लाइबिलिटीको म्यानेजमेन्ट होइन, अघि जस्तो चाहिँ के भयो, कम्पनी बन्द भइसक्यो चाहिँ तपाईँको उपदान दिन सकेको छैन भने जस्तो भएन, बेलामै म्यानेजमेन्ट भयो, दायित्व म्यानेजमेन्ट भयो नि त, सुविधा भएन।
हो, सकेको छैन। हो हो।
राज्यलाई के फाइदा, कन्ट्रिब्युसन बेस्ड सोसियल सेक्युरिटी राज्यले धान्दैन होइन। 68 वर्षको वृद्ध भत्तालाई 70 वर्षमा लानुभयो, लैयो अहिले नै भन्दा राज्यले के छ भने अब के अरे यो नन कन्ट्रिब्युटरी बेस्ड ट्याक्समा आधारित सोसियल सेक्युरिटी मिल्दैन। कन्ट्रिब्युटरी बेस तपाईँ हामीले कमाउँदै चाहिँ बुढेसकाललाई कमाउने हो। स्वास्थ्य हुँदाखेरि अस्वस्थ हुने बेलालाई कन्ट्रिब्युसन गर्ने हो, जवानीमै बुढेसकाललाई कन्ट्रिब्युसन गर्ने भन्ने जुन कन्सेप्ट छ, त्यो कन्सेप्टमै राज्यले सबैलाई लान खोजिरहेछ, त्यसको इम्प्लिमेन्टेसन हो।
ओके, हुन्छ। ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि सामाजिक सुरक्षा कोषमा भएका आबद्धता, त्यसबाट लिइरहेको बेनिफिटहरू अनि जुन 86 अर्बको कोष छ, भावी दिनमा त्यसलाई कसरी चाहिँ परिचालन गर्ने अनि भावी दिनमा थप त्यसलाई कसरी बढाउने र औपचारिक तथा अनौपचारिक क्षेत्र के हुन् र तिनलाई कसरी समेट्ने लगायत धेरैवटा विषयमा चाहिँ जानकारी दिनुभयो। यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, मौकाको लागि यो म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।